भारतीयको सरकार होइन यो, हामीलाई नेपालीको सरकार चाहियो, भारतीय दलाल सरकार यो देशमा चाहिएको होइन। यो कुरा केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको घरमा बसेर काम गर्ने मजदुर कामदारहरू त्यसको हाकिम नबन्ने, स्वतन्त्र मान्छेहरू तपाईँको अदालतको न्यायाधीश हुने यदि संवैधानिक व्यवस्था भइदिएको भए आज पार्टीका कार्यकर्ताहरू न्यायाधीश हुँदैनथे, आज कसैलाई काखा र कसैलाई पाखा गरिँदैन थियो। यो व्यवस्था उल्टाउनुपर्छ, यो संविधानको धारा परिवर्तन गर्नुपर्छ, यो हाम्रो आवश्यकता हो। अहिले पनि भन्न चाहन्छु युवा साथीहरू, यहाँ दोष व्यक्ति होइन, दोष व्यवस्था हो, दोष नेपालको संविधानका धारा हो। अनि आफ्नै कार्यकर्तालाई लगेर अख्तियारमा लाउँछन्, अनि वाइबडी घोटाला गर्छन्, एनसेल घोटाला गर्छन्, गिरिबन्धु घोटाला गर्छन्, देशमा अहिले पोखरा विमानस्थल घोटाला गर्छन्, देशभरि ठुला ठुला भ्रष्टाचारका काण्ड गर्छन्, एउटा पनि अख्तियारले मुद्दा छानबिन गर्दैन। अनि तपाईँ हामी जनतालाई के भन्छन् यिनीहरूले, यदि मैले भ्रष्टाचार गरेको भए अख्तियार जा भन्छन्, हामी पनि अख्तियारले गरेका छैन भन्छौँ। त्यही भएर यदि अख्तियारको आयुक्तहरू लोकसेवा आयोग पास गरेर हुने, यी बुढा, यी र्याल चुहाउने, यो देश बर्बाद पार्ने यी लुटेराले नियुक्ति नगर्ने व्यवस्था गर्नु पर्यो। संविधानको यो धारा च्यात्न पर्यो, अर्को व्यवस्था ल्याउन पर्यो। त्यसका लागि हामीले क्रान्तिको सुरुवात गरेको। नेपालको संविधानमा स्पष्ट लेखेको छ, नेपालका प्रधान न्यायाधीशहरू कसले नियुक्ति गर्छ? नेपालको संविधानले प्रष्ट तपाईँको संविधानको धारा 140 ले तपाईँको न्यायाधीशहरू नियुक्ति गर्ने भन्छ। कसले? न्याय परिषद, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुन्छ, प्रतिनिधि सभाको सभामुख सदस्य हुन्छ, प्रतिनिधि सभाको उपसभामुख सदस्य हुन्छ र संसदमा रहेको प्रमुख प्रतिपक्ष दलको नेता यानि कि अहिलेको प्रचण्ड त्यसको सदस्य हुन्छन्। यी 5-6 जनाले पार्टीका कार्यकर्ताले बसेर एउटा मिटिङ बनाएर आफ्नै पार्टीको कार्यकर्तालाई न्यायाधीश बनाउँछन् अनि तपाईँ हामीले न्याय पाउँछ। अब दोषीको व्यक्ति कि संविधान? नेपालको संविधान दोषी हो। त्यही संविधानमा यसरी न्याय परिषदले प्रधान न्यायाधीश नियुक्ति, संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्ति नगर्ने, न्याय परिषदले न्यायाधीश नियुक्ति नगर्ने, लोकसेवा आयोगबाट इक्जाम दिएर त्यहाँबाट पास गरेर स्वतन्त्र मान्छेहरू तपाईँको अदालतको न्यायाधीश हुने यदि संवैधानिक व्यवस्था भइदिएको भए आज पार्टीका कार्यकर्ताहरू न्यायाधीश हुँदैनथे, आज कसैलाई काखा र कसैलाई पाखा गरिँदैन थियो। यो व्यवस्था उल्टाउनुपर्छ, यो संविधानको धारा परिवर्तन गर्नुपर्छ, यो हाम्रो आवश्यकता हो। सरकारले नीति बनाउन पाउँदैन भनेर संविधानमा स्पष्ट लेखेको धारासम्म यिनीहरूले उल्लङ्घन गरेर प्रधानमन्त्रीको कुर्सीमा बसेर संविधानको ठाडो उल्लङ्घन गरेका छन्। यो किन गरेका छन् भने यिनीहरू अलिकति छन् भन्ने यिनलाई त्रास छ, यिनीहरूलाई यति यति छन् दबाउला भन्ठानेका छन्। अप्रबाले झन्डा गाडेको यो इतिहास यिनीहरूलाई बुझाउनु पर्नेछ, यिनीहरूलाई दर्शाउनु पर्नेछ। यसका साथ हामी भन्न चाहन्छौँ। अहिले पनि भन्न चाहन्छु युवा साथीहरू, यहाँ दोष व्यक्ति होइन, दोष व्यवस्था हो, दोष नेपालको संविधानका धारा हो। अर्को कुरा तपाईँलाई सुन्छु, तपाईँले भोग्या होला, यसो काङ्ग्रेस एमालेको कोही गुन्डा केटाले यहीँ हेटौडा बजारमा पाटोपुट्ट गुटका पार्यो, चोरी तस्करी गर्यो भने त्यसलाई मुद्दा लाग्दैन। तर सर्वसाधारण जनताले साइकलमा 10 किलो 2 किलो मल बोर्डरबाट ल्यायो भने पक्रेर जेल हाल्छ, हो कि नै? अनि यो किन भयो होला भनेर तपाईँ कन्फ्युज भएर बेसरी गाली गर्नुहुन्छ। यो पनि संविधानको कारणले हो। नेपालको संविधानको धारा कतिले भन्छ, स्पष्टका साथ भन्छ, नेपालको संविधानको धाराले महान्यायाधिवक्ता नियुक्ति गर्छ। तपाईँ नेपालको संविधानको धारा न्यायाधीश नेपालको संविधानले हामीलाई महान्यायाधिवक्ता नियुक्ति गर्ने एउटा कानुन बनेको छ नेपाल। महान्यायाधिवक्ता भनेको कसले नियुक्ति गर्छ भने प्रधानमन्त्रीको सिफारिसमा स्पष्ट महान्यायाधिवक्ता नेपालको संविधानको धारा 157 ले भन्छ। नेपालको संविधानको धारा 157 को उपधारा 2 अनुसार महान्यायाधिवक्ता प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्नेछ भन्यो। अब तपाईँलाई धेरैलाई कन्फ्युज लाग्ला, यो महान्यायाधिवक्ता भने के हो त? यो महान्यायाधिवक्ता भनेको तपाईँको सरकारी वकिल कार्यालय थाहा छ तपाईँहरूलाई, यहाँ हेटौडामा छ नि होइन? सरकारी वकिल कार्यालयको हाकिम हुन्छ, त्यो काठमाडौँको ठ्याक्कै सिंहदरबारको तलपट्टि छ महाधिवक्ता कार्यालय। अनि उसको काम चाहिँ के हुन्छ भने देशैभरिको सरकारको मुद्दा हेर्ने, सरकारी मुद्दा हेर्ने, सरकारी मुद्दा कसलाई दर्ता गर्ने कसलाई दर्ता नगर्ने सम्पूर्ण अधिकार महान्यायाधिवक्तासँग हुन्छ। अनि यहाँ पुलिसले कोही मान्छेलाई पक्रेर मात्र भएन नि त, अदालत लगेर मुद्दा चलाउनु पर्यो नि त। मुद्दा चलाउने अधिकार सरकारी वकिलको हुन्छ, सरकारी वकिलको हाकिमको हुन्छ, महान्यायाधिवक्ता हुन्छ, महान्यायाधिवक्ताको हाकिम केपी ओली हुन्छ। अनि तपाईँको मुद्दा चल्छ यो देशमा। यो संविधानले यो व्यवस्था गर्यो नि त। नेपालको संविधानको धारा 157 ले यो व्यवस्था गर्यो। हामीले अहिले भन्यौँ ल, अनि त्यही भएर के हुन्छ, यहाँका पार्टीका टोले गुन्डाले, पार्टीको कुनै कार्यकर्ताले तस्कर गरे पनि, चोरी गरे पनि, बलात्कार गरे पनि यिनीहरूलाई अदालतमा मुद्दा नलाग्ने, गाउँका किसानले 2 किलो मल ल्यायो भने पुलिसले पक्रेर जेल हाल्ने यो व्यवस्था मान्दैनौँ, यो धारा परिवर्तन गर्छौँ र चेन्ज गर्छौँ भनेर हामीले यसमा आन्दोलनको सुरुवात गरेको। अब भन्नुहोस्, दोषी व्यक्ति हो कि संविधान? दोषी संविधानको धारा हो। यदि संविधानको त्यो धाराले महान्यायाधिवक्ता लोकसेवा आयोगबाट पास गरेर जाने, लोकसेवा आयोगको इक्जाम दिएर जाने, केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको घरमा बसेर काम गर्ने मजदुर कामदारहरू त्यसको हाकिम नबन्ने व्यवस्था गरेको भए आज यी बलात्कारीहरू, यी तस्करहरू, यी अपराधीहरूलाई जेलको सजायमा हुन्थे। जनता खुलम खुलमा आज अनुशासन र न्यायको सिद्धान्तका साथ आज जनताले न्याय पाउँथे। हो, यो हामीले परिवर्तन गर्न खोजेको। अर्को तपाईँलाई लाग्दो, यिनीहरू त चिच्याउँछन्, कराउँछन्, तर भ्रष्टाचारीलाई त कारवाही हुँदैन यो देशमा। किन हुँदैन भनेपछि सुन्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नका लागि नेपाल सरकारले के बनाएको छ, एकछिन गौर गरेर सुन्नुहोस्। भ्रष्टाचारीलाई कारवाही गर्नका लागि नेपालको संवैधानिक व्यवस्थामा अख्तियार अनुसन्धान आयोग छ। अब तपाईँ आफै भन्नुहोस्, अख्तियारमा एउटा आयुक्त, अरू एउटा प्रमुख आयुक्त र अरू आयुक्त हुन्छन्। अब नेपालको संविधानले के भन्छ यहाँ? नेपालको संविधानको ठ्याक्क अख्तियारको आयुक्त नियुक्ति गर्ने नेपालको संविधानको धारा 238 ले भन्छ अनुसार संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले सिफारिस गर्छ कसलाई? अख्तियारको आयुक्त, प्रमुख आयुक्त र आयुक्त। अब सम्झनुहोस्, संवैधानिक परिषदमा को हुन्छ प्रमुख? प्रधानमन्त्री। सदस्यको प्रधान न्यायाधीश, सदस्यको सभामुख, सदस्यको उपसभामुख, सदस्यको राष्ट्रिय सभाको अध्यक्ष, सदस्यको प्रमुख प्रतिपक्ष दलको प्रमुख नेता अहिलेको प्रचण्ड, सदस्य हुने 5-6 जना। अनि तिनीहरूले जो मान्छेलाई नियुक्ति गर्यो त्यो मान्छेलाई राष्ट्रपतिले सिफारिस गरेर टीका लगाइदिने। अनि अख्तियारको आयुक्त पार्टीको कार्यकर्तालाई के भन्छन् यिनीहरूले? ओइ तँलाई अख्तियारको आयुक्त बनाउँछु, मैले भ्रष्टाचार गरेको छु, मेरा विरुद्धमा नबोलेस् है भन्छन्। अनि आफ्नै कार्यकर्तालाई लगेर अख्तियारमा लाउँछन्। अनि वाइबडी घोटाला गर्छन्, एनसेल घोटाला गर्छन्, गिरिबन्धु घोटाला गर्छन्, देशमा अहिले पोखरा विमानस्थल घोटाला गर्छन्, देशभरि ठुला ठुला भ्रष्टाचारका काण्ड गर्छन्। एउटा पनि अख्तियारले मुद्दा छानबिन गर्दैन। अनि तपाईँ हामी जनतालाई के भन्छन् यिनीहरूले? यदि मैले भ्रष्टाचार गरेको भए अख्तियार जा भन्छन्, हामी पनि अख्तियारले गरेका छैन भन्छौँ। त्यही भएर यदि अख्तियारको आयुक्तहरू लोकसेवा आयोग पास गरेर हुने, यी बुढा, यी र्याल चुहाउने, यो देश बर्बाद पार्ने यी लुटेराले नियुक्ति नगर्ने व्यवस्था गर्नु पर्यो। संविधानको यो धारा च्यात्न पर्यो, अर्को व्यवस्था ल्याउन पर्यो। त्यसका लागि हामीले क्रान्तिको सुरुवात गरेको यो हो व्यवस्थामा अप्ठ्यारो। सुन्नु साथीहरूले, धेरै साथीहरू भन्छन् व्यक्ति खराब हो, यो व्यवस्था खराब हो, यो संविधानका केही धारा खराब हुन्। ल अहिले केपी ओली प्रधानमन्त्री आफै हुनुभयो। नेपालको संविधानको धारा 74, 75 र 76 ले व्यवस्था गर्यो। के व्यवस्था गर्यो? संसदमा रहेको दलमा संसदीय दलको नेताले बहुमत पुर्यायो भने ऊ स्वतः प्रधानमन्त्री हुने व्यवस्था गर्यो। अनि त्यो व्यवस्थाका कारणले गर्दा आज त्यही संविधानको धाराले यदि जनतामा जाने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्ने, संसदहरू सदस्य मात्रै हुने, प्रदेश संरचना खारेज गर्ने व्यवस्था यदि संविधानले गरेको भइदिया भए आज लक्का जवान युवाहरू देशको प्रधानमन्त्री बन्थे। यी बुढेसकालका बुढाहरूलाई हामी वृद्ध भत्ता खुवाएर घरमा बसालेर राख्थ्यौँ अनि देश कायापलट गर्थ्यौँ। यो संविधानले यो व्यवस्था गरेन। हामीले पहिला त संविधानका धाराहरू परिवर्तन गर्न पर्यो। अब यो परिवर्तन गर्नलाई दुईटा कुरा छन्। एउटा सडक आन्दोलन, एउटा 2/3 पुर्याउनु पर्ने, 2/3 भनेको 185 जना सांसद ल करिब करिब। यो देशमा निर्वाचन क्षेत्र कति छन् ल भन्नुहोस् त, हात उठाएर कसैलाई थाहा छ? खै उठाउनु त, कसैलाई थाहा छ कि छैन? त्यत्तिकै हा हो त होइन नि। 165वटा निर्वाचन क्षेत्र, सांसद चुनाव जितेर कतिजना आउँछ? 165 जना। अब संविधान परिवर्तन गर्नलाई 185 जना जान्छ, अब 20 जना कहाँबाट ल्याउँ? अब समानुपातिक पर्ने साथीहरू, नेताले जे भन्यो त्यही मान्ने हो, त्यो भने मानेन भने त यही संविधानले के व्यवस्था गरेको छ? सांसद पद खारेज गरिदिने व्यवस्था गरेको छ। ल हेर्नुहोस् त, अनि यो त के भयो, घुमिफिरी रुम्जाटा, जसरी पनि केपी सेरे र प्रचण्डको हातमा देश लिने, बर्बाद बनाउने, लुट्ने, आफ्ना छोराछोरी विदेशमा पढाउने, वास्तविक यो यिनीहरूको व्यवस्था। त्यो भएको हुनाले संविधान संशोधनबाट देशमा 185 जना सांसद बन्न त 165 को निर्वाचन हुन्छ, अब 20 जना कहाँबाट ल्याउने? सामान्यवादीले भोट हाल्छन्, मर्लान्, संविधान संशोधन गर्दैन। संविधान संशोधन गर्न थाल्यो भने उनको पदै गइहाल्छ नि, कसरी गर्छ? त्यो भएको हुनाले अब संविधान संशोधनबाट देशमा व्यवस्था परिवर्तन होइन, सडक आन्दोलनबाट देशमा व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर हामीले यसको अठोट गरेर हामी अघि बढेका हौँ। हामीले त्यत्तिकै हावातालमा कुरा गरेका होइनौँ साथीहरू, किनभने देशमा आज कति छ ऋण एकछिन सम्झिनुहोस्, आज कति छ ल हेर्नु अवस्था के छ यो देशको। जन्मिँदाखेरि तपाईँहरू सम्झिनुहोस्, तपाईँको बच्चालाई गएर घरमा सोध्नुहोस्, 15 वर्ष भएको बच्चालाई सोध्नुहोस्, बाबु भविष्यमा तिमी के गर्छौ भन्दा उसले विदेश जान्छु भन्छ। एक वर्षमा 8,52,000 भन्दा बढी युवाले देश छोडे। अहिले झन्डै 80 लाख युवाहरू विदेश छन्। यो 10 वर्षको इतिहासमा 14,213 भन्दा बढी लासहरू रातो बाकसमा फिर्ता भएर आज आएका छन्। अहिले घर घरमा ठगी धन्दा चलेको छ, विदेश पठाइदिन्छु भन्दै ठगेर आज मान्छे बेहोस अवस्थामा छन्। आज रोजगारी छैन, स्वास्थ्य छैन, शिक्षा छैन, बाटो गतिलो छैन। यो अवस्था सिर्जित किन बन्यो? आज ऋण 26 खर्ब पुग्यो विदेशबाट, 14 खर्बको व्यापार घाटा छ। 170वटा देशमा हामीले व्यापार गर्छौँ, 132वटा देशमा हाम्रो व्यापार घाटा छ। विदेशबाट पठाएको रेमिटान्स 14 खरब रुपियाँ छ, त्यही 14 खरब रुपियाँले आज देश चलेको छ। आज तपाईँ हाम्रो तलब भत्ता, प्रहरीको तलब भत्ता आज त्यही व्यवस्थाले लागू गरेको छ। अनि सधैँ तपाईँले बच्चा बच्ची जन्माउने अनि हुर्काउने, 18-19 वर्षको भयो विदेश पठाउने, अनि 18-20 वर्षको विदेश पठायो, जवानी सकिन्छ फेरि यहाँ आयो, अर्काका देशमा काम गरेर बाँच्नका लागि के हामी यो देशमा दासहरूको जन्म भयो हो? हाम्रो देश संसारको कुनै शक्तिशाली देशभित्र पर्थ्यो कुनै जमानामा। यही हेटौडामा हेटौडा सिमेन्ट थियो, यही हेटौडा टेक्सटाइल थियो, आज कपडा बन्थ्यो। हेटौडामा तपाईँको हेटौडा औद्योगिक केन्द्र थियो, आज त्यो औद्योगिक केन्द्र कहाँ छ? आज उद्योग खै, कल कारखाना खै, सिर्फ टिकटक छ, फेसबुक छ, बस त्यति हो। छ आज उद्योग कल कारखाना? हामीले यो देशमा खै कृषि खै? अबको आन्दोलन भनेको अर्थव्यवस्था र अर्थ राजनीतिक परिवर्तन गर्ने हो। अहिले केही पनि गर्नु पर्दैन। भन्सारमा बसेर हरियो तरकारी, गोलभेडा, टमाटर लगायतका जति सामानहरू आउँछन् त्यसमा कर लगाउने, विदेशी तरकारी ल्याउन नदिने, नेपालमा उत्पादन गरेको तरकारी मात्र बजारमा लिने सरकारले नीति गरोस् त, भोलिपल्टका दिनमा यहाँ रोजगारी सिर्जना हुन्छ। बाँझो भएको जमिन भोलिबाट खेतीयोग्य हुन्छ। विदेश जानुपर्ने मान्छे यही देशमा बस्छ। तर यो गर्न सक्ने यो सरकारको हैसियत छ? के भन्छ सरकार त अहिले नेपालको हो र यो त भारतको सरकार हो। अस्ति परराष्ट्र मन्त्रीले के भन्नुभयो? भारत गएर आएको, भारतले त राजा चाहिएको छैन भन्यो भनेर खुसी हुँदै एयरपोर्टबाट आउनु भएको थियो। अनि अर्का माओवादीको एउटा नेता राजा चाहिएन भनेको छ भारतले भनेर आइरहेको थियो। अनि प्रधानमन्त्री पनि भारतले त राजा चाहेको छैन भन्छन्। यो भारतीयको सरकार होइन, यो हामीलाई नेपालीको सरकार चाहियो, भारतीय दलाल सरकार यो देशमा चाहिएको होइन। यो कुरा यो देशको अघि बढेको अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा हाम्रा युवाहरूको भविष्य यो देशमा तपाईँहरूले अहिले पनि भन्छु, तपाईँ पार्टीमा हिँड्नुहोस् म भन्दिनँ, दौडिनुहोस् भन्दिनँ, तर छातीमा हात राखेर एकछिन सोच्नुहोस्। यही किसिमको अवस्था र व्यवस्था रह्यो भने अब हामीसँग जम्मा दुईवटा अप्सन छ। एउटा अप्सन यिनीहरूले जे गरे गर्लान्, मारे मारे काटे काटे जे गरे गर्छन् छोडिदिने। पहिला पहिला भन्छ नि कागलाई बेल पाक्यो अर्श नबिस्मा।
जे गरे गर्छन् छोडिदिने, खुरुखुरु पासपोर्ट बनाउने, भिजा ल्याउने, विदेश जाने, एउटा अवस्था त्यो हो हाम्रो। अब अर्को अवस्था हाम्रो के हो? यिनीहरूले देश लुटे, यिनीहरूको व्यवस्था र अवस्था सुधार्नका लागि यिनीहरूलाई नै पत्ता साफ बनाउनुपर्छ, त्यसका लागि सडकबाट आन्दोलन गर्नुपर्छ। यो तरिका अपनाउनका लागि हामीसँग दुईटा अप्सन मध्ये एउटा अप्सन अब हामीले रोज्नुपर्ने अवस्था, यहाँभन्दा अर्को विकल्प हामीसँग छैन। ल म सांसद भएँ, के गर्ने तपाईँले? ल ल भन्नु, हामीले अहिले बोल्छौँ, बोलेको कुरा लागु हुन्छ। अस्ति के भन्नुहुन्छ ल भन्नु त? खुलम खुला मञ्चमा बसेर राजावादीलाई कारवाही गर्छु भन्नुहुन्छ। नेपालको संविधानको धारा 270 मैले अस्ति प्रधानमन्त्रीलाई सोधेको थिएँ, धारा 270 पढन गर भन्दाखेरि उहाँले आफू जेल परेको कथा सुनाएर गइदिनु भयो। ल के भन्छ, कहिलेकाहीँ हाम्रोतिर एउटा कथा छ नि, म गर्दो आग्रा गुडा, यो गर्दो बाख्रा गुडा भन्छ क्या हाम्रोतिर, होइन? म 270 के भनेको छ, त्यो 270 धारा कोही केपी शर्मा ओलीजीले लेखिदिया होइन। त्यतिखेरको राप्रपा नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टीहरू संविधान बनाउँदाखेरि संसदमा थिए, उनीहरूको दबावमा लेखेको बुँदा हो 270 धारा, कसैले दानमा दिएको बुँदा होइन। यो कुरा तपाईँहरूले याद गर्नुहोला। तपाईँहरूको जनमतका साथ लेखियो। त्यो धाराले के भन्छ? फरक विचार राख्ने, फरक आस्था राख्ने कुनै दल, कुनै पार्टीलाई दबाउन पाइँदैन। दबाउन मात्र होइन, कुनै पनि फरक विचार र धारा भएका मान्छेलाई दबाउनका लागि कुनै कानुन निर्माण गर्न पाइँदैन। सरकारले नीति बनाउन पाउँदैन भनेर संविधानमा स्पष्ट लेखेको धारासम्म यिनीहरूले उल्लङ्घन गरेर प्रधानमन्त्रीको कुर्सीमा बसेर संविधानको ठाडो उल्लङ्घन गरेका छन्। यो किन गरेका छन् भने यिनीहरू अलिकति छन् भन्ने यिनलाई त्रास छ, यिनीहरूलाई यति यति छन् दबाउला भन्ठानेका छन्। तर यही मकवानपुर बागमती प्रदेशको राजधानीमा राप्रपाले झन्डा गाडेको यो इतिहास यिनीहरूलाई बुझाउनु पर्नेछ, यिनीहरूलाई दर्शाउनु पर्नेछ। यसका साथ हामीले यो अब सामान्य कुरा होइन। हामीलाई कुनै अब हामीले जम्मा चारवटा कुरा हामीले गऱ्यौँ भने यो देश बन्छ भन्ने हामीलाई लाग्छ। पहिलो कुरा, यो संसदीय व्यवस्थाबाट प्रधानमन्त्री नमान्ने, जनतामा प्रत्यक्ष।